दाइ, अब त दसैँ नै आँगनमा आउन थालिसक्यो, के हो, के छ प्लान?
के प्लान हुनु भाइ यार, दसैँ यार, दसैँ आयो, कति आएको यो वर्षको दसैँ है?
त्यही त, आउँछ जान्छ भन्छन्, योचोटि दसैँमा केही न केही त गर्नुपर्छ। खसी काट्ने हो कि दाइ, के हो कुरो?
के गर्नु भाइ यार, के खसी काट्ने, कहाँको पैसाले खसी काट्ने? भएको पैसा त सबै सहकारीले खाइदियो, अब सहकारीवालाले खसी काट्ने होला नि त, हामीले त के खसी फर्सी काट्ने हो यसपालिको दसैँमा त।
दसैँ त सरकारीलाई लाउने रहेछ कि होइन?
के भन्नु अब सहकारीमा भएको पैसा डुबिरह्यो, उनीहरूले मजदुरी न पैसा फिर्ता आउँछ। हामीले त सानसाना व्यापारीहरूको त पैसा त फस्दो रहेछ भाइ। अब दुःख गरेर जम्मा गऱ्यो दसैँ हेर्न, अब छोराछोरीले कपडा किन्दे भनेछन्, अब न कपडा किन्न सकिन्छ, अब घर पनि पुरानो भयो, रङ लाउनु पर्ने हो, अब त्यो पनि त्यस्तै भएको छ। अब बुढी कान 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 गरिछे, खै यसपालिको दसैँ त दशा भयो जस्तो छ।
दसैँ त हुने खानेलाई मात्रै रहेछ क्या, होइन दाइ?
हो भाइ, के गर्नु अब, हुने खानेलाई मात्रै रहेछ भन्न पर्यो, उनीहरू हिँडेछन्, खाहान्, डुलेछन्, यस्तै रहेछ। अब हामी साना गरिबहरू मध्यम वर्गको मान्छेलाई त साह्रै गाह्रो हुने रहेछ यो चाडपर्वहरू। बरु सुन, हामीलाई त जनी पूर्णिमा ठिक रहेछ यार, न खर्च हुन्छ है, ट्याक्क सर्टकटमा उम्किन्छ के अहिलेसम्मको यसो माहौल हेर्दाखेरि त, होइन र?
भन्नु। हो, त्यो त आउनु चट्ट लाएर छोटो मिठो होइन, बिजनेसै हो क्या त्यो हाम्रो जनै पूर्णिमा त।
छोटो मिठो। अब के गर्नु है,
जनै बाँधो हातमा होइन, अनि लगानी नि नै कि फेरि
पैसा पनि पाइने, लगानी पनि त्यही अलिकति डोरो, अलिकति डोरोलाई बजारमा अब पाइन्छ, पाइन्छ, निस्किन्छ।
20-25 रुपियाँमा पाइन्छ, 1000 3000 निस्किन्छ फेरि, त्यो पनि भ्याइन्न फेरि, डोरी अर्को वर्ष काम लाग्छ कि। अनि
तर यो दसैँ त लास्टै के गर्नु। अनि तेरो के छ प्लान?
अब त दाइ
तिमीहरू त अब तास तास खेल्ने, यसो उसो गर्ने, पोहोर पनि पैसा हरे भनेको सुनेको थिएँ, यसपालि त नखेल।
अब योचोटि त निकाल्ने हो दाइ, खेल्ने हो दसैँमा, चाडपर्वमा त खेल्ने हो कि नत्र कहिले खेल्ने हो र, अरू बेला त खेलिन्न नि त।
बाबु त्यस्तो होइन नि, सुनै, पोहोर पनि त्यत्रो पैसा फसाइस् होइन, कहाँ त्यो टाउको कता कता हान्यो फुट्यो भनेको सुनेको थिएँ, अब हस्पिटलमा भर्ना गर्न पर्यो, त्यत्रो खर्च भयो। त्यसो तिमीहरू त्यस्तो तास खेल्ने झगडा गर्ने त्यस्तो किन गर्नु पर्यो? दसैँमा के तासै खेल्न पर्छ, जाँड रक्सी नै खेल्नु पर्छ? पल्लो र माइलाको छोरो हेर त दसैँमा कहाँ उहाँ त्यस्तो एक्सिडेन्ट परेर खुट्टा भाँचेर अझैसम्म भन्दै थिए माइल दाइले, छोरो एक्सिडेन्ट परेको पोहोरको दसैँको पैसा तिर्न सकेको छैन ऋण भनेको थिएँ। अब तिमीहरू किन यस्तो गर्छौ?
हो दाइ, हजुरले भनेको नि सही हो। अब दसैँमा तास खेल्ने साटो पिङ खेल्नु पर्ला होइन दाइ?
ल हेर, हो पिङ खेल, अब दाजुभाइहरू विदेशबाट आउँछन्, यसो गफसफ गर्ने, वरिपरि यसो रमाइलो गर्ने, त्यो पनि त हुन्छ नि दसैँमा। ए रातभरि तास खेल्यो, जुवा खेल्यो, झगडा गर्यो, ए सुत्न दिँदैनन्। त्यो उपल्लो गरेको साइलोको छोरो हेर त रातभरि छट्टाएर, के भन्ने त्यस्तालाई? अब भाइ हो भनौँ भने रिसाइहाल्छ, पच्दैन।
रिसाइहाल्छ, राम्रो कुरा पच्दैन।
तर यस्तो हो कि भाइ, दसैँमा तास खेल्न पर्छ, जुवा खेल्न पर्छ भनेर कोही केही त छैन नि होइन। अब पिङ खेले हुन्छ, राम्रो राम्रो कुरा पनि त गर्न सकिन्छ, सकिँदैन र? अब दसैँको बेलामा होइन सबैजना दाजुभाइहरू भेट हुन्छन्, अब जस्तै भनौँ न बाटोघाटोहरू सट्ट बनाउने त्यहाँ, अरू कुनै अब सुन क्लबहरू छ भने क्लबहरू गठन गर्ने।
सरसफाइ अभियान,
अब पुरानो हेर त यो हाम्रो संस्था थियो, संस्था त्यत्तिकै बन्द भएर धुर्सी लाएर कुर्सीहरू त्यो भवनहरूमा रङसँग लगाउने सबै भएर क्लबलाई यस्तो व्यवस्थापन गर्ने होइन, दाजुभाइहरू विदेशबाट आउँछन्, ओहो एउटा कार्यक्रम सांस्कृतिक कार्यक्रम राख्ने, कति राम्रो हुन्छ भन् त।
गाउँ गएर कुरा चलाउनु पऱ्यो दाइ।
अनि त्यही गर्नुपर्छ भाइ। अनि खसी के छ? खसी तिमीहरू त काट्ने होला, अब आफ्नो त हेर यस्तै छ, हेर सरकारले सबै पैसा डुबायो।
अब खसी खै के बनाऊँ दाइ, गाउँमा नि कोही मान्छे छैनन्, यसो रमाइलो गरौँ भने सबै खसी काट्ने दाजुभाइहरू सबै विदेश जानुभएको छ, यो दसैँमा नि आउने कुरो छैन।
पहिला पहिला त बरु विदेशबाट आउँथे, आजभोलि त हेर त बाबुआमालाई नै उतै बोलाउँछन्। अब दसैँमा हुन पनि हेर आउन पर्यो, बुढाबुढी छोराछोरी ल्याउन पर्यो, अब वरिपरिवारलाई पनि यसो आएपछि केही ल्याइदिनै पर्यो। ल फल्नाको छोरो ठुलो भयो, विदेश गएर एउटा केही पनि ल्याइदिएन, एउटा मिठाईको डल्लो पनि पत्याएर भन्छन्, वरिपरि मिठाई डल्लो यताउता गरेर अब हेर एहे आइफोन भन्छ, एउटा यो भन्छ, कति खर्च छ।
पऱ्यो भन्छ।
बरु बाबुआमालाई बोलायो भने अब खर्च जोगियो, अब ड्युटी छ भने ड्युटीबाट आएर टिकट टाढा लाग्छन्, दसैँ मनाउँछन्, अनि नत्र ड्युटी टिकट टाढा लगाएर ड्युटी जान्छन्, कति आनन्द छ, बाबुआमा पनि रमाउँछन्, छोराछोरीसँग बस्छन्, घुम्छन् है। अहिले त यस्तो भयो जस्तो गाउँघरमा कोही आउनु त छाँट गर्दैन, पोहोर परार कति आउँथ्यो विदेशबाट, अहिले त खोइ कोही पनि आएनन् विदेशमा, सबै विदेश जान लागेन।
यो चाडपर्व भन्ने त अब देशभन्दा देश बाहिरै रमाइलो गर्न थाल्यो कि दाइ।
त्यो हर्केले भने बालाई बोलायो अरे अहिले दसैँमा त उतै के हो?
अब उतै बस्ने कुरो अरे बा पनि।
हो र? गाउँ त यसरी नै रित्तिने भयो बाबु, हेर के गर्ने हो।
गाउँ त रित्ते रित्ते दाइ, सहर पनि रित्तिँदैछ क्या बिस्तारै बिस्तारै।
यस्तो रहेछ के, अब पहिला पहिला पहाडबाट मधेस आउँथे है, अब अहिले त्यहाँबाट मधेसबाट सहरतिर लागे, अब सहरतिरबाट विदेशतिर लागेछन्।
लागे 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 बिस्तारै सबै।
ल हेर, यस्तो यो प्रक्रिया चलिरहने। तर यस्तो देशमा पनि अलिकति गरौँ है, केही गरौँ भन्नको लागि हुन पऱ्यो नि। हेर्न यी हामी केही गरौँ त गऱ्यो, लगानी लगायो, लगानी फस्छ। अब यत्रो समय भयो सहकारीले पैसा खाइदिएको, खै पैसा पाउने छाप कहाँ छैन। अब नेताहरू त्यही अब ए सहकारी भन्दै लड्छन्, झगडा गर्छन्, त्यही इस्यु बनाएर आफ्नो राजनीतिक करियर त्यही बनाउन लाहन्, कसरी राजनीतिक करियर बिगार्न लाहन्।
छैन,
हामी जनता जहिले पनि मारमा पर्या पर हेर त, मकै बल्नेहरू, चटपट बेच्नेहरू अर्काको घरमा काम गरेर भाँडा माझेर पोछा लगाएर पैसा जम्मा गरेको पैसा खोइ त, त्यो पैसा कहिले फिर्ता आउँछ? फिर्ता आउँछ त?
आउँदैन खाइदिए खाइदिए।
कसले फिर्ता दिन्छ त? ल हे यस्तो छ यो। अनि दुःख गर्न पनि सकिँदैन। अब
त्यही भएर त अनि नेपाल नबस्ने सबै सहकारीले खाइदिए भन्छन्,
राजनीतिक माहौलै ठिक छैन, त्यही पनि झन्डा बोकेर हिँड्न छोड्दैनन्।
छोड्दैन फेरि। के नसा आउँदा यो राजनीतिमा के हुन्छ र यस्तो।
खै के भनौँ, बुझ्नै गाह्रो भयो। अब हाम्रो पुरानो पार्टी हो, हामी यति वर्षदेखि लागेको पार्टी हो भन्छन्, कहिले नयाँ पार्टी हो भयो भने त्यो पार्टी भन्छन्, कसलाई भन्ने जसलाई हेऱ्यो सबै त्यस्तै। अब राजनीतिक कुरा गरेर पनि अब रिसाउँछन्। म त साह्रै अप्ठ्यारोमा परेछु भाइ। हेर यो दसैँमा त के गर्ने के गर्ने भयो मलाई त।
अब गाउँ गएर पिङ हाल्न पर्यो दाइ। अब गाउँमा नि
हुन्छ, पिङसिङ हाल्ने गाउँमा रमाइलो गर्ने गर्नुपर्छ है। त्यही हो, अब आफ्नो धर्म संस्कृतिहरूलाई जोगाउनु पर्छ। त्यही हो, तास खेल्ने, जुवा तास खेल्ने, रातभरि बाइकमा खाएर हिँडेर बाइक कुदाउने यस्तो नि गर्न हुँदैन। के भनौँ त नि अरू सुन, नयाँ पढाइ कस्तो के छ? पढाइ राम्रै होला के रे?
अब भोलिदेखि इक्जाम चल्दैछ दाइ, 18 गते सकिन्छ।
अँ अँ
त्यसपछि त्यही दिन गएर गाउँ गएर अब साथीभाइहरूसँग मिलेर पिङ हाल्ने दाईहरू पनि विदेश हुनुहुन्छ अहिले।
हो
अब गाउँमा जल्दो बल्दो भनेको हामी नै हो।
हो, त्यो दाइहरू के छ खबर? दाइहरू ठिकै राम्रै होला के रे?
एकदम राम्रो हो।
त्यही त, दसैँमा भाइले भने यसो पठाइदियो होला नि, के छ?
आउला नि आउला, दसैँ त आउनै हो नि त।
हो ल ल ल, तँलाई गजब छ भाइ, ल दसैँ राम्रोसँग मना। यस्तै हो मेरो दसैँ त अहिले त यस्तै यस्तै भएछ भाइ, के भनौँ त नि। तपाईँहरूको दसैँ कस्तो छ, के छ?
कमेन्टमा लेख्नु होला चट्ट लाएर।
दसैँमा धेरै खर्च पनि गर्ने होइन, भड्किलो गर्ने होइन, अरू घोडा चढ्यो भनेर आफू धुरी पनि चढ्ने होइन, जे छ त्यसैमा रमाउने हो। यस्तै छ। अब धेरै खाने पिने, अब जुवा तासमा पैसा खर्च गर्ने, ओहो भनेर पछि टाउको समात्यो थैया नखेला भए हुन्थ्यो भनेर पछुताउन बाहेक अरू उपाय केही पनि छैन। अनि खाएर बढी बाइक घुर्र कुदाउने, बाइक एक्सिडेन्ट पर्ने काम नगर्नु होला है त, आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नु होला। ल बाई बाई, भिडियो हेर्न चाहिँ नबिर्सिनु होला।